गएको मङ्सिर 3 गते गोकर्णेश्वर नगरपालिकामा पर्ने एक घरबाट चोरले 22 तोला सुनको गरगहना, 3 लाख नगद र 1,20,000 पर्ने सिको 5 घडी चोरी गर्यो। दिउँसै अर्थात् अपराह्न करिब 3 बजेको समयमा भएको चोरीमा संलग्न व्यक्ति को थिए भनेर पत्ता लगाउन प्रहरीले निकै मेहनत गर्यो। घरको ठिक अघिल्लोतिर रहेको सीसीटीभी फुटेजमा पहेँलो रङको ज्याकेट लगाएको एक व्यक्ति घरभित्र छिरेको त देखियो, तर त्यो व्यक्तिको पहिचान भने हुन सकेन। मङ्सिरकै 23 गते पनि गोकर्णेश्वरको नेपाल मेडिकल कलेज नजिकै अर्को चोरी भयो। एक घरबाट अपराह्न करिब 1 बजेको समयमा 12 तोला सुनको गरगहना, 27,000 नगद चोरी भयो। पहेँलो रङको हुडी लगाएको व्यक्ति घरबाट बाहिर निस्किँदै गरेको देखे पनि ती व्यक्ति को थिए भनेर त्यति बेलासम्म थाहा भएन, जति बेलासम्म जुन घरमा चोरी भएको थियो ती घरको मालिकले पत्ता पाएकी थिएनन्। बौद्धमा दिउँसै हुने चोरीबाट प्रहरी सधैँ तनावमा थियो। यस वर्षको सुरुवातदेखि पुसको सुरुवातसम्म दिउँसै हुने चोरी र त्यसमा पनि सुनका गरगहना तथा बहुमूल्य सामान मात्रै हराउँदा प्रहरीमा बारम्बार गुनासो आउँथ्यो। चोरी नियन्त्रणका लागि प्रहरीले कुनै काम गर्न नसकेको भन्दै दैनिक जसो गुनासो आउने गरेको थियो। तर जब केही दिन अघि बौद्ध गुम्बाको ठिक पछाडि खिलबहादुर गुरुङ बस्ने गरेको डेरामा चोरी भयो, तब चोरको पहिचान गर्न प्रहरीलाई केही सहज भयो। दिउँसो करिब 3 बजेको समयमा भएको चोरीमा घर नजिकैको क्यामेरामा चोरको अनुहार र चोरले प्रयोग गर्ने गरेको स्कुटर पत्ता लाग्यो। घर नजिकै रहेको एक रेस्टुरेन्टको ठिक बाहिर राखिएको सीसीटीभी फुटेजमा पहेँलो रङको स्कुटरमा चोर गएको देखियो। बागमती प्रदेशको 20 लटको 6610 नम्बरको स्कुटरमा चोर गएको देखियो। त्यसपछि बौद्ध प्रहरीले उक्त स्कुटरको खोजी गर्न थाल्यो। जुन नम्बरको स्कुटर सीसीटीभीमा देखिएको थियो ती स्कुटरका धनी अर्कै थिए, अर्थात् चोरले नक्कली नम्बर प्रयोग गरेर चोरी गर्ने गरेका थिए। तर प्रहरी त्यति सजिलै हार मान्ने अवस्थामा पुगेन। प्रहरीले त्यही लटको थप नम्बरहरूको खोजी गर्न सुरु गर्यो। प्रहरीले बागमती प्रदेश 02 020 लटको 6611 तथा 6612 नम्बरको स्कुटर पनि खोजी गर्यो। यातायात व्यवस्था कार्यालयबाट जानकारी लिएपछि प्रहरीलाई शंकास्पद व्यक्तिको हुलियासँग मेल खाएको जस्तो लाग्यो। त्यसपछि प्रहरीले बागमती प्रदेश 02 020 लटको 6611 क नम्बरको खोजी गर्न थाल्यो। त्यही क्रममा स्वयम्भूमा बागमती प्रदेश 02 020 लटको 6611 नम्बरको पहेँलो रङको स्कुटर फेला पर्यो। स्कुटरमा सवार व्यक्ति प्रहरीसँग भएको हुलिया र चोरी गरेर भाग्दा सीसीटीभीमा देखिएको दृश्यसँग मेल खायो। व्यक्ति पहिचान भए पनि प्रहरीले तत्काललाई पक्राउ गरेन, बरु उक्त स्कुटरलाई पछ्याउँदै अर्को स्थानमा पुग्यो। तर उक्त स्थान चोर बस्ने डेरा नभएर लागु औषध कारोबारीको अड्डा थियो, जहाँबाट लागु औषधको कारोबार हुन्थ्यो र उनीहरू प्रयोगकर्ता पनि थिए। प्रहरीले तत्कालै त्यहाँ रहेका 4 जना व्यक्तिलाई पक्राउ गर्यो। प्रहरीले स्वयम्भू क्षेत्रबाट सोनम लामा, सञ्जीव तामाङ, सनम माझी र विजय लिम्बूलाई पक्राउ गरेको थियो। चोर पक्राउ गर्न हिँडेको प्रहरीले लागु औषधका 4 जना कारोबारीलाई 26 ग्राम ब्राउन सुगर सहित पक्राउ गर्यो। तर बौद्ध प्रहरीको खोजी चोरको थियो र चोरीमा संलग्न व्यक्ति नै पक्राउ परेका कारण बौद्ध क्षेत्रमा हुने चोरीको सिलसिला खोतल्नु थियो। प्रहरीको लिस्टमा रहेका झापा जिल्ला साबिकको शरणमती गाउँ विकास समिति वडा नम्बर 5 घर भई हाल काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 6 आरुबारी बस्ने 27 वर्षे सोनम लामा नै दिउँसै हुने चोरीमा संलग्न व्यक्ति हुन् भन्ने प्रहरीले यकिन गर्यो र यही आधारमा उनीमाथि केरकार हुँदा उनले बौद्ध, जोरपाटी, गोकर्ण लगायतका क्षेत्रका घरबाट दिउँसै चोरी गरेको स्वीकार गरे। यी विभिन्न क्षेत्रबाट उनले करिब 80 तोला सुन चोरी गरेको बौद्ध प्रहरीको भनाइ छ। यद्यपि हालसम्म प्रहरीले करिब 60 तोला सुन, 5 किलो 628 ग्राम चाँदी, केही मोबाइल, 1 लाख भन्दा बढी पर्ने सिक्को 5 घडी, मुगा लगायतका बहुमूल्य वस्तुहरू बरामद गरेको छ।
चोरीमा यति ठुलो परिणामको सुन, चाँदी, नगद, त्यसै गरी लागु औषधसहित यो चाहिँ एकदम ठुलो उपलब्धि हो जस्तो मलाई लाग्छ। यो चाहिँ हाम्रो टिमले गरेको मेहनतको एउटा परिणाम र हाम्रो सिनियर सरहरूबाट हामीलाई प्रदान भएको गाइडेन्स, उहाँहरूको निर्देशनले गर्दाखेरि यो चाहिँ सफल भइयो।
भारतमा शरणार्थी जीवन बाँचिरहेका सोनम लामा खासमा तिब्बतियन शरणार्थी रहेको बौद्ध प्रहरीको भनाइ छ। यद्यपि सोनमले झापाबाट नागरिकता समेत लिइसकेको बताएका छन्।
तर प्रहरीले हालसम्म उनको नागरिकता भने फेला पारेको छैन। विगत 13 वर्षदेखि काठमाडौँमा बस्दै आएका सोनमको अरू कुनै कानुनी पेसा र व्यवसाय छैन, तर उनको जीवनशैली भने भव्य रहेको छ। आरुबारीमा श्रीमतीसँगै बस्दै आएका सोनमले महँगा फर्निचर, महँगा मदिरा र सजावटका सामग्रीहरू किन्ने गरेका छन्। यतिसम्म कि भाडामा बस्ने सोनमले घरमा महँगो कुकुर समेत पालेर राखेका छन्। उनले केही दिन अगाडि मात्रै बाथरुममा इलेक्ट्रिक गिजर समेत जडान गरेका थिए। दशैंको ठिक अगाडि लागु औषधको मुद्दामा पक्राउ परेका उनी तिहार लगत्तै धरौटीमा छुटेका थिए। त्यसपछि उनले आफ्नो चोरी धन्दालाई झनै तीव्रता दिएका थिए र सोनम आफैले 9वटा घर देखाएर चोरी गरेको स्वीकार गरिसकेका छन्।
यो टिम चाहिँ दिउँसो मात्रै चोर्ने हो, दिउँसो मात्रै चोर्ने र विशेष गरी अब घरमा कोही नभएको घरहरू चाहिँ ताला लागेको घरहरू फोडेर चोर्ने हो र ताला लागेको घरको चाहिँ कोही छैन भने फोड्ने, त्यसपछि घरपेटीको चाहिँ कुन तला हुनसक्छ त्यो पहिचान गर्ने, किनकि घरपेटीले चाहिँ पक्कै सुन हुन्छ, त्यहाँ नगद हुन्छ भन्ने उनीहरूको एजम्सन हुँदो रहेछ। र एउटाले चोरिसकेपछि त्यसलाई बिक्री वितरण गर्ने बिचमा अर्को टिम, त्यसपछि त्यसले फेरि खरिद गर्ने अर्को टिम, यिनीहरूको एउटा सञ्जालै थियो।
सोनमको चोरी गर्ने शैली पनि अचम्मको थियो। उनी चोरी गर्नका लागि प्राय एक्लै जाने गर्दथे र चोरी पनि दिउँसोको समयमा मात्रै गर्थे। उनी पहिले केही समय घरको रेखी गर्दथे, त्यसपछि घरमा कोही छैन भन्ने निश्चित गरिसकेपछि ढोका फोरेर घरभित्र छिर्थे र दराज फोरेर सुनका गरगहना झिक्थे। सुन राख्ने बट्टा समेत फालेर उनी सुन र नगद मात्रै बोकेर त्यहाँबाट फरार हुन्थे। सोनमले प्रयोग गर्ने स्कुटरको नम्बर बागमती प्रदेश 02 020 लटको 6611 हो। तर जब उनी चोरी गर्न जान्थे त्यो बेला 6611 नम्बरको अन्तिममा रहेको 11लाई एउटा स्टिकर टाँसेर 6610 बनाउँथे अनि चोरी गर्दै हिँड्ने गर्थे। तर जब आफ्नो काम सकिन्थ्यो उनी स्टिकर निकालेर 6611 नै देखाउने गर्थे। यसरी आफ्नो चोरी धन्दा चलाउँदै आएका सोनम लामा यति बेला बौद्ध प्रहरीको नियन्त्रणमा छन् र बौद्ध प्रहरीले केही चैनको सास फेरेको छ।
उनीहरूले बौद्ध क्षेत्रका 9वटा घरहरूमा चोरी गरेको स्वीकार गरेका छन्। हामी दृश्यमा पनि देख्न सक्छौँ, यहाँ केही विदेशी मुद्राहरू छ, यहाँ गालिसकेका सुन, त्यसै गरी यो सुन करिब करिब 27 तोला यो गहनालाई गालेर बनाएको सुन हो र यहाँ तिलहरी पनि छ। त्यसै गरी 5.5 किलो चाँदी र 5,32,000 नगद रकम पनि बौद्ध प्रहरीले बरामद गरेको छ। सँगसँगै महत्त्वपूर्ण महँगा घडीहरू, सिको 5 घडी र यी सुन तथा लागु औषध जोख्नका लागि प्रयोग हुने यो मेसिनहरू पनि बौद्ध प्रहरीले पक्राउ गरेको छ।
बौद्धको आरुबारी बस्ने सोनम प्राय दिउँसो नै चोरी गर्ने गर्थे र चोरी गर्नको लागि पनि उनी एक्लै जाने गर्दथे। गएको वैशाखदेखि पुसको पहिलो सातासम्म चोरी गर्दा सोनमले करिब 80 तोला सुन चोरेको प्रहरीको दावी छ। तर जब प्रहरी सोनमको डेरामा पुगेर खानतलासी गर्यो, सोनमको श्रीमतीले लगाइरहेको केही गहना र एउटा बेरुवा औँठी बाहेक अरू केही फेला पार्न सकेन। सुरुमा त सोनम चोरी गरेको कुरा नै अस्वीकार गर्यो, तर पछि प्रहरीले केरकार गरेपछि चोरी स्वीकार गरे पनि प्रहरीले न सोनमसँग सुन भेटायो न त नगद नै। तर प्रहरी हार मान्नेवाला थिएन। प्रहरीले सोनमको कनेक्सन खोज्दै जाँदा भोजपुरको पौवाटुवा गाउँपालिका दुई घर भई हाल बौद्ध आरुबारी बस्ने 32 वर्षीय सन्तोष विक र भोजपुर जिल्ला भोजपुर नगरपालिका 12 घर भई चाबेल बस्ने 35 वर्षीय सूर्यबहादुर श्रेष्ठलाई फेला पार्यो। यी दुई व्यक्तिहरू सोनमले चोरेको सुन सस्तोमा लिने र सुन पसलेलाई बेच्न दिने गर्दथे। यी दुई व्यक्ति पक्राउ परेपछि उनीहरूले चोरीको सुन सस्तोमा किन्ने र गालेर बेच्ने भारत घर भई हाल गोकर्णेश्वर 6 जोरपाटी बराल पेट्रोल पम्प नजिकै श्री गणेश टन्च सेन्टर नामको सुनचाँदी परीक्षण केन्द्र नामक पसल सञ्चालन गर्दै आएका 23 वर्षीय युवराज बलु बबरा भन्ने व्यक्तिलाई देखाए र बौद्ध प्रहरीको टोली बबराको सुन जाँच गर्ने पसलमा पुग्यो। सुन गाल्ने लगायतका काम गर्ने बबराले आफ्नो पसल वरिपरि नै सीसीटीभी राखेर काम गरिरहेका थिए। बबराले विक र श्रेष्ठसँग सस्तोमा सुन किनेर त्यसलाई गाल्ने गरेका थिए। सुरुमा त प्रहरीलाई उक्त सुन फेला पार्न धेरै कठिन भयो। चोरीका अधिकांश सुन त्यही बेचेको भने पनि बबराको पसलमा सुन पाउनै सकिएन। तर चलाक प्रहरीले जब सबै खानतलासी गर्यो, दराजको घराको मुनि सानो पाल बनाएर त्यही नै गालेको सुनहरू फेला पार्यो र बबराको सुन चाँदी जाँच गर्ने स्थानबाट करिब 58 तोला गालिसकेको सुन बरामद गर्यो।
अत्यन्तै सिस्टमेटिक तरिकाले यसलाई गाल्ने र यसको चाहिँ त्यहाँ मेसिन पनि हुँदो रहेछ। गालिसके पछाडि त्यसको ओरिजिनल हो कि डुप्लिकेट हो कि अथवा यो यसको सुनको प्रतिशत कति छ भनेर छुट्याउने, अथवा हामीले सोझो भाषामा भन्नुपर्दाखेरि हामीले चलचल्तीमा जे बुझ्ने गर्थ्यौँ 22 क्यारेट, 20 क्यारेट, 18 क्यारेट, 24 क्यारेट भन्ने गर्थ्यौँ। त्यो छुट्याउने मेसिन पनि उनीहरूसँग रहेछ र त्यसले उनीहरूले टेस्ट पनि आफै गर्थे। त्यो पनि एउटा विशेष प्रकारको इक्विपमेन्टै हुँदो रहेछ। त्यो चाहिँ अत्यन्तै झट्ट हेर्दाखेरि फोटोकपी मेसिन जस्तो देखिने, हामीले त्यो हेरेका पनि थियौँ।
बबराले न त सुनचाँदीको गहना बनाउन वा गाल्नको लागि स्वीकृति लिएका थिए, न त कोही आधिकारिक व्यक्ति नै थिए। उनले आफू खुसी भारतबाटै 22 लाख भारतीय रुपियाँमा सुनको जाँच गर्ने मेसिन ल्याएर काम गरिरहेको प्रहरीको दावी छ र उनको काम यस्तै चोरी भएको सुनका गहना सस्तोमा किन्ने र त्यसलाई गालेर बेच्ने रहेको प्रहरीको दावी छ। सुनका गरगहना चोरीमा सोनम एक्लै संलग्न भएको भए पनि उनले चोरी गरेको गहनाको मूल्य भने प्रति तोला करिब 40,000 मात्रै पाउने गरेका थिए। सोनमलाई न सुनको गहना जाँच गर्न आउँथ्यो न त उनी पुरा मूल्य नै लिन्थे। चोरी गरिसकेपछि सोनमले सन्तोष विक र सूर्यबहादुर श्रेष्ठलाई उक्त सुन दिन्थे। त्यसपछि उनीहरूले कहाँ लगेर कति रकममा बेच्थे भन्ने सोनमलाई केही थाहा छैन। यद्यपि उनीहरूले तोलाको करिब 40,000 दिने गरेको सोनमले प्रहरी समक्ष स्वीकार गरेका छन्। बाँकी रकम भने सन्तोष, सूर्यबहादुर र बबराले बाँडेर लिने गरेका थिए। सोनमले चोरी गरेको सुन सन्तोष र सूर्यबहादुरलाई दिएपछि यी दुई व्यक्तिले अन्य स्थानमा पनि सुन लगेर बेचेको प्रहरीले बताएको छ। तर एक सुन पसले अहिले काठमाडौँ बाहिर रहेको प्रहरीले बताएको छ। यी दुई व्यक्तिले ती सुन पसलेलाई 8 तोला सुन बेचेका थिए। अब ती व्यक्तिलाई पनि पक्राउ गरेपछि प्रहरीले 68 तोला सुन बरामद गर्नेछ।
अहिलेसम्म एकजना सुन पसले फरार छन्, उनको नाम अहिले नभनौँ। जसमध्ये हामीले यसलाई बिक्री वितरण गर्नको लागि चोरबाट यो गाल्ने ठाउँसम्म लगेर बिक्री गर्न सहयोग गर्ने दुईजना हुनुहुन्छ, उहाँहरू बिचौलियाको भूमिकामा हुनुहुँदो रहेछ। त्यसै गरी मुख्य सस्तोमा सुन किनेर त्यसको स्वरूप परिवर्तन गरेर खरिद गर्ने एकजना हुनुहुन्छ। उहाँको चाहिँ एउटा त्यस्तो छुट्टै कोठे लिएर उहाँले धन्दै गर्नुहुँदो रहेछ, उहाँ पनि नियन्त्रणमा हुनुहुन्छ। र मुख्य जो अभियुक्त हुनुहुन्छ चोरीमा संलग्न, उहाँ पनि हुनुहुन्छ हाम्रो नियन्त्रणमा।
दिउँसै चोरी गरेर हैरान बनाएको चोरको कारण बौद्ध प्रहरी तनावमा थियो। अब भने बौद्ध प्रहरीले केही चैनको सास फेरेको छ। करिब 68 तोला सुन, 5.5 किलो चाँदी, 5 लाख नगद र केही महँगा घडी तथा मोबाइलहरू बरामद गरेको प्रहरी अझै थप केही सुराग र सामान बरामद हुन्छ कि भनेर लागि परेको छ। प्रहरीको लागि यो सुखद क्षण भएको बौद्ध प्रहरीका डीएसपी नवीन कार्की बताउँछन्।
एक वर्षको मेहनत पश्चात हामीले विभिन्न उनीहरूका सीसीटीभी फुटेज, हुलियाहरू, त्यसै गरी मोटरसाइकलहरूको रेकीहरू त्यो मार्फत चाहिँ हामीले नियन्त्रणमा लिएको हो। यसमा मेहनत एकदमै कडा मेहनत परेछ र अहिले चाहिँ जति पनि यो 10वटा घर त अहिले आइडेन्टिफाई भइसकेको छ। उहाँहरू पनि अत्यन्तै धेरै प्रहरीलाई धन्यवाद दिइराख्नु भएको छ। एकदम खुसीले कतिजनाले त आँसु नै चुहाउनु भएको थियो। हामीलाई चाहिँ एकदमै न्यायको अथवा राहतको महसुस भएको छ भनेर पीडितहरूले पनि भन्नुभएको छ। त्यसमा त हाम्रो मेहनतको यो रिजल्ट आउँदाखेरि अत्यन्तै धेरै हामी चाहिँ खुसी पनि छौँ।
अहिले रातको समयमा ज्यादै कम मात्रै चोरी हुने गरेको छ, किनभने राति घरमा मानिसहरू पनि हुने भएकाले चोरले प्रायजसो दिउँसो नै चोरी गर्ने गरेका छन्। प्रविधिको कारण चोर समात्न केही सहज भए पनि चोरी नियन्त्रणमा भने त्यति सहज छैन। सडक र गल्लीमा भएका कतिपय सीसीटीभी बिग्रिएका छन् भने कतिपय स्थानमा सीसीटीभी नै छैन। यद्यपि प्रहरीको मेहनतकै कारण ठूला ठूला चोरीका घटनामा संलग्न केही व्यक्ति भने पक्राउ परेका छन्।